सोझी छ, यहीँ रहेछ बिचारी। कति सहनशील छ। त्यस्तो नराम्रो व्यवहार गरेको थियो त्यो होटलवालाले, र पनि यही होटलमा काम गरिरहेकी रहेछ। मान्नुपर्छ यसलाई। हे भगवान, आज योसँग जसरी पनि कुरा मिलोस्।
सुन्नुहोस् त, सन्चै हुनुहुन्छ?
हेलो साथीहरू, कान्छीको म रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै भने यता ठुले भने केटी खोज्नको निम्ति गइरहेको हुन्छन् साथीहरू। तर आफूले नै पहिला निकालिएको श्रीमती पो भेट्छन् साथीहरू। मुकुली यानाकि मुकुली साथीहरू, मुकुलीको पनि धेरै पछि अनुहार हेर्न पाइयो साथीहरू। के कस्तो लाग्छ त तपाईँहरू, कतिको खुसी हुनुभएको छ त मुकुलीलाई देख्दाखेरि साथीहरू? मुकुलीले पनि ठुलेको घरमा तहस नहस बनाइसकेका थिए र घरबाट निकालिदिएका थिए भने साथीहरू आखिरमा के कुरो हुन्छ त यहाँनिर साथीहरू, सुनौँ है त।
सन्तु, हो त सन्तु, तिमी मलाई पक्कै पनि
ओ my God साथीहरू, फेरि पनि त ठुलेको दशा फेरि सुरुवात हुन लाग्यो भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। अब भने पक्कै पनि मुकुलीले त नछोड्लान् साथीहरू। मुकुलीबाट पन्छिनुका निम्ति भने यानि ठुलेले यति धेरै सङ्घर्ष गरेका थिए कि साथीहरू बल्ल बल्ल वञ्चित भएका थिए। अब भने फेरि भेट भएको छ साथीहरू। कस्तो लागिरहेछ त साथीहरू मुकुली आउँदा साथीहरू? तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
खोज्दै खोज्दै लिन आएको हुनुपर्छ। तर सन्तु, तिमी मलाई खोज्न आउन किन ढिला गरेको? हेर त मेरो हालत कस्तो भइरहेछ यहाँ।
तेरो बुद्धि अनुसार तेरो हालत त योभन्दा नि खत्तम हुनुपर्ने हो, होइन? चन्डीले त खोलामा पसी मरी भने जस्तो कुरा गर्थे, तर यो यहाँ कसरी आइपुगी?
सन्तु, होइन तिमी किन बोल्दैनौ क्या? हुन त कति पछि आफ्नो बुढीलाई भेटेको, त्यही भएर अक्क न पक्क पर्यो होइन? मैले त सोचेकी थिएँ तिमीले तिम्रा परिवारले मलाई बिर्स्यौ, म तिम्रा घर आएँ भने पनि तिमीहरूले मलाई राख्दैनौ भन्ठाने थिएँ। तर सन्तु, तिमी त मलाई खोज्दै खोज्दै
साथीहरू मुकुली पनि अझै पनि भ्रममा छ साथीहरू। कतै बानी बेहोरा सुध्रियो भने त पक्कै पनि ठुलेले स्वीकार्छन्, तर पनि साथीहरू अहिलेको बोलीचाली र पहिलेको बोलीचाली भने फरक सुधार केही पनि आएको छैन भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू आखिरमा भने मुकुलीको रोल त आयो, तर भने कति छिनको लागि कति एपिसोडको लागि हो त साथीहरू। तर मुकुली जे जस्तो भए पनि एकदम सही त सही रोल गर्थेस् भने साथीहरू, तर नराम्रो रोलमा परेर मात्र साथीहरू, नत्र मुकुली पनि एकदम सही कलाकार नै हुन् भनेर हामीले बुझ्न सकिन्छ। र भने साथीहरू सन्तोष भने किन बोलिरहेको छैनन् त साथीहरू मुकुलीसँग सुनौँ एकैछिन के भन्छन् त।
मैमा ठाउँमा आयो है। अनि सन्तु, तिमीलाई यतिका वर्ष मेरो याद आएन? के यतिका वर्ष खोज्दा खोज्दा आज यहाँ आएर भेटेको तिमीले मलाई? हुन त याद पनि के आओस्, घर अर्की बुढी भित्र्याएर मजासँगले बस्ने मान्छेलाई म जस्तीको याद आएन पनि होला। हुन त तिमीले पनि तँलाई चाहिँ मेरो याद आएन भनेर भन्छौ होला। याद आएर के गर्नु, आफूलाई कति धेरै याद आउँथ्यो, अब त्यही घर फर्केर जाउँ न त भन्नलाई सधैँभरिको कल झगडा, त्यो सौतेली व्यवहार, गर्दाखेरि म घर जान सकिनँ। जस्तो जेसुकै होस् बरु दुःख गरेर बाहिरै बस्छु भनेर
साथीहरू कतै मुकुली सुत्यो कि क्या हो भन्ने हामीलाई अलिकति लाग्छ साथीहरू। किनभने साथीहरू मुकुलीले भने उस्तै चाहेको भए त फेरि घर फर्किन्थे साथीहरू, तर किन चाहिँ फर्किएनन् त? कतै कतै अप्ठ्यारो लागेर कतै सुत्रेको त होइन साथीहरू। र भने यता सन्तोषले के फेरि स्वीकार्लान् त साथीहरू? अहिलेसम्म बोलिएको छैनन् मुकुलीसँग। आखिरमा भने के हुन्छ त साथीहरू यहाँनिर? साथीहरू जे जस्तो भए पनि साथीहरू मुकुलीलाई देख्न पायो यति नै खुसी लाग्यो साथीहरू। र भने मुकुली धेरै पछाडिबाट आज भेटियो साथीहरू, आज देख्न पाइयो। एकदमै राम्रो कलाकार हुन्, तर नराम्रो रोलमा परेर मात्र हो साथीहरू। तर अब मुकुली नै अब सन्तोषको श्रीमती हुनु पर्यो, असल श्रीमती हुनु पर्यो भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। सुनौँ एकैछिन के हुने रहेछ।
यता दुःख गरेर बसेँ। छोरा हेर सन्तु, अब चाहिँ म यसरी दुःख गरेर बस्दिनँ के। तिमी खोज्दै खोज्दै आयौ, अब म तिमीसँगै जाने हो। मलाई लगिहाल त सन्तु।
लान्छु तँलाई, तँलाई लानुभन्दा त बरु एक्लै
ओ my God साथीहरू, अझै पनि भने त्यत्तिकै घृणा रहेछ ठुलेको मनमा साथीहरू। यति धेरै पीडा दिएको थिए, यति धेरै सताएको थिए कि साथीहरू मुकुलीले सबै घरै खरानी बनाइदिइसकिएका थिए। अझै पनि हुन त ठुलेको मनमा अझै पनि रिस राग त रहेछ नि साथीहरू, हामीले बुझ्न र देख्न सकिन्छ साथीहरू। आखिरमा भने ठुलेले भनिसके कि मनमनमै तलै लानुभन्दा त बरु म एक्लै फर्कन्छु भनेर भनिसकेका छन् साथीहरू। आखिरमा भने कि एक्लै फर्किनै हुन्छन् कि कतै मुकुलीले पछ्याउँछन् त साथीहरू? हेरौँ एकैछिन।
जीवन बिताउनु बेस हुन्छ मलाई।
ओ my God,
तैँले पटक पटक गल्ती गर्दै माफ माग्दै फेरि गल्ती गर्दै माफ माग्दै सुध्रेको नाटक गरेर मलाई दुःख दिएको मैले बिर्सेको छु र। बल्ल बल्ल चण्डिकालाई घरबाट निकालेपछि घरमा शान्ति आएको छ, बुवा आमाको अनुहारमा मुस्कान छाएको छ। फेरि तँलाई घरमा लगेर मेरो बुवा आमालाई दुखी बनाउँछु, तँलाई त म।
एकदम सोचै एकदम सही हो साथीहरू। कतै मुकुलले एकचोटि सुत्रेर चान्स दिएर सुत्यो भने त साथीहरू कतै पनि अब पहिलेदेखि नै मुकुलीसँग नै बिहे भएको, घरजम भएको, फेरि पनि त्यस्तो गल्ती नगर्दा त साथीहरू पक्कै ठुलेले लग्नै पर्ने हुन्छ साथीहरू। र भने अब भने ठुले पनि धेरै बुझ्ने भइसकेका छन्, संसारमा बाउआमाभन्दा ठुलो कोही रहेनछन् भनेर बुझ्न थालिसकेका छन् साथीहरू। र भने अब पक्कै मुकुलीले त लाँदैनन् होला भन्ने हामीलाई विश्वास छ साथीहरू। र हामी भिडियोको अन्त्यमा आइसक्यौँ साथीहरू। यतिखेरसम्म हेरिदिएर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। र अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त शुभ दिन साथीहरू।